सजिलो, तर बिमाले क्लेम दिन चाहिँ साह्रै दुःख दिन्छ भन्ने मान्यता छ होइन। किनभने बिमा गराउने बेला चाहिँ घर घरमा आउने, कराउने, गर गर भन्ने, तर क्लेम दिन चाहिँ कम्पनीले कहिले के डकुमेन्ट, कहिले के डकुमेन्ट भन्ने एकदम दुःख दिन्छ। समयमा बिमाको भुक्तानी चाहिँ पाइँदैन भनेर चाहिँ हामीले सुन्दै आएका छौँ। अब हजुरको पनि श्रीमानको यसरी अब दुःख निधन भएको छ होइन। अब यसमा कम्पनीले हजुरलाई सहयोग गरे गरेन, कम्पनीको कर्मचारीहरूदेखि लिएर क्लेम दिनलाई एकदम दुःख दियो कि के छ हजुरको अनुभव? सेयर
त्यस्तो केही पनि होइन, एकदम फुल्ली मलाई हेल्प पाएको छु होइन। यो चैतको 24 गते मेरो श्रीमान निधन हुनुभयो। त्यसपछि चाहिँ हाम्रो आफ्नो सम्पूर्ण सबै काम सकेर आएर मैले डकुमेन्ट एप्लाई गरेको ठ्याक्कै हप्ता दिन पनि लागेको छैन।
छैन।
अझै छिटो हुन्थ्यो होला, मेरो डकुमेन्ट यहाँ नभएर मैले तराईबाट झिकाउनु परेको कारणले आज यतिको ढिलो भयो। नभए पूजाको चाहिँ ठ्याक्कै एक हप्ता पनि भएको छैन। मैले यो अब चाहिँ मेरो कामहरू भयो यो इन्सुरेन्सबाट होइन, अब एकदमै खुसी छ। अब धन्यवाद दिन चाहन्छु। मेरो पनि इन्सुरेन्स मैले यहीँ गराएको छु, मेरो नातिनीको पनि मैले यहीँ गराएको छु। प्लस मैले मेरो चाहना चाहिँ मेरो कान्छी छोरीको पनि यहीँ गराउने मेरो इच्छा छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, मेरो काम छिटोभन्दा छिटो भयो।
कति लाखको पोलिसी थियो?
5 लाख।
5 लाखको पोलिसी थियो।
अनि लोन थियो यसमा चाहिँ।
पहिलो किस्ता कति थियो हामीले?
पहिलो किस्ता होइन, उहाँले 4 किस्ता तिरिसक्नु भएको थियो।
ए, 10
4 किस्ता तिरिसक्नु भएको थियो। अनि त्यसमा चाहिँ उहाँको लोन थियो, पोलिसी लोन लिनु भएको थियो। पोलिसी लोन 68,708 रुपियाँ र ब्याज 1,875, त्यो त काटेर उहाँले टोटल पाउने चाहिँ 5 लाख बिमाङ्क भयो, बोनस 87,375 गरेर 5,87,000 पाउनु पर्नेमा उहाँको ऋण र ब्याज चाहिँ काटेर बाँकी 5,16,792 रुपियाँ चाहिँ हामी उहाँलाई ह्यान्डओभर गर्दैछौँ।
यही हो, हामीले चाहिँ जुन लगानी गरेका छौँ, लगानी भन्दा पनि जुन कभरेज छ नि हाम्रो फाइनेन्सियल कभरेज, बिमा भनेको त्यही हो। एउटा चाहिँ यदि घटना नघटेको हुन्थ्यो, 10 वर्ष पुरा भएको भए पनि उहाँले बिमाको रकम प्लस बोनस प्राप्त गर्नुहुन्थ्यो। तर बिचमा घटना हुँदा कम्तीमा परिवारहरूलाई अगाडि बढ्नको लागि जुन आज 5,16,000 रुपियाँ उहाँले एउटा पोलिसीको मार्फतबाट चाहिँ आफ्नो परिवारलाई सहयोग गर्दै हुनुहुन्छ। यो सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको माध्यमबाट जहाँ बचत गर्दा उहाँले त्यो एउटा किसिमको परिवारले बेनिफिट पाएको छ। यसको लागि हामी सबैले यो कुरालाई बुझ्न र बुझाउनुपर्छ र म एकदमै उहाँले देखाएका राम्रा बाटाहरूमा हामी अगाडि बढ्नुपर्छ। परिवारहरू, बालबच्चाहरूलाई त्यो डिसिप्लिनमा लिएर अगाडि बढ्नुपर्छ। र उहाँले दिएको चाहिँ जुन ज्ञान छ त्यो ज्ञान नै हामीलाई ठुलो कुरा हुन्छ र आम मान्छेहरूलाई पनि यो सन्देश यहाँको मार्फतबाट पनि आफ्नो टोल समेत गाउँघर आफन्त मान्छेहरूलाई यो बिमाको दिने बेनिफिटको बारेमा पक्कै नै सूचना यहाँले सन्देश चाहिँ एउटा चाहिँ प्रचार प्रसारको रूपमा लानुहुनेछ। आफू पनि यसमा बसेर जोडिएर काम गर्दै लानुपर्छ। बुझेपछि आम मान्छेलाई बुझाउने हाम्रो दायित्व बन्छ। म एकदमै सरप्रति फेरि पनि एकदमै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दै फेरि पनि यो चेक म हस्तान्तरण गर्न चाहन्छु कम्पनी तर्फबाट।